नमस्ते एभ्रिवान, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज हामीले चिकनको अचार बनाउन लागिरहेको छौँ। चिकनको अचार बनाउँदा चाहिँ नि मासुको पिसहरू चाहिँ नि धेरै ठुलो हुन हुँदैन, यतिको हुनपर्छ। हामीले चाहिँ नि आज 3 किलो चिकन लिएर आयौँ। बोनलेस चिकनहरू ल्याउनु पर्छ र त्यसलाई चाहिँ नि अब पसलमै काट्नु भने नि आफूले काटे नि यत्रो पिसमा चाहिँ राख्नुपर्छ। हाम्रो तेल यता तातो हुँदैछ, एकदम मजाले फ्राई हुने गरेर मजाले तताउनु पर्छ है तेललाई चाहिँ। अब चाहिँ नि हामीले मासु राख्ने, यसरी चाहिँ नि हामीले आधा मासु राखेर फ्राई गर्न छोडिदिएको छौँ। यसलाई चाहिँ नि धेरै साह्रो पनि गराउने होइन, धेरै नरम पनि गराउने होइन, ठिक्कको चाहिँ नि हजुरहरूले गराउन सक्नुहुन्छ है। ल मासु चाहिँ नि यत्तिको भएछ अहिलेसम्म। हाम्रो मासुको यत्तिको उस भइसकेको छ क्रिस्पी।
खै हिजोबाट सुरु भएछ।
हामीले चाहिँ नि यत्तिको रोस्टमा निकालिसकेको छौँ। अब हलुका हजुरहरूले छामेर हल्का भित्र नरम बाहिर पक्का भइसकेपछि चाहिँ नि निकाल्नु होला। अब हामीले अर्को लट हाल्ने हो। ल हाम्रो अर्को लट पनि हामीले हालिसकेको छौँ। यसमा चाहिँ नि अलि धेरै मासु भएछ।
चप्पलहरू उता ल्याइदिएर आउँछु भनेको के अरे।
लसुन र अदुवालाई चाहिँ नि यसरी भुट्ने, यत्तिको काटेर चाहिँ नि
पछि आउँदाखेरि ए उहीँ उस गर्दाखेरि।
यो मात्रै ठुलालाई
अघि राखेको लसुन र अदुवालाई चाहिँ नि यत्तिको भुटेर झिक्ने, अनि पछि चाहिँ नि मिक्सरमा हजुरले मजाले पिसेर यसलाई पनि यस्तै धुलो गराउने। हामीले चाहिँ नि यो जिरा धनियाँको धुलो गराछौँ अनि यसलाई पनि अहिले एकछिनमा पिस्ने। यो चाहिँ नि के भन्छ अरे तावामा है मजाले एकछिनसम्म भुटेर रातो गराएर अनि जिरा र धनियाँको चाहिँ यो धुलो हो। यसलाई चाहिँ नि अहिले पछि हालेको देखाउँछु म हजुरहरूलाई। अघिको लसुन अदुवाको पेस्ट हामीले थोरै सुकेको खुर्सानीलाई फ्राई गरेर राखेर पिसिसकेका छौँ। अब चाहिँ यो तेलमा जान्छ। यसरी हालेर चलाउने।
बिर्सेँ,
स्वाद अनुसार हजुरहरूले नमक राख्नुहोस्, बेसार राख्नुहोस् अनि यसरी चलाउनु।
हाल्नु डढिसक्यो कि
अनि मासु राख्ने। यति मेहनत छ है अचार बनाउन चाहिँ नि। ल
छैन।
अनि त्यसपछि चाहिँ नि अघि नै भनेको पेस्ट चाहिँ राख्ने।
होइन, पछि पछि हालेको।
तितो हुन्छ हाल्नु होला।
अब थोरै भिनेगर राखिदिने।
बेनीको नि हाल्छ क्या।
ल एकछिन हामीले पकाइसक्यौँ।
गाडी।
अब यसको लुक चाहिँ यसरी आउँछ। यसपछि चाहिँ नि हजुरको मासुको अचार रेडी भइसकेको छ। हाम्रो च्यानललाई चाहिँ लाइक अनि सब्सक्राइब गरिदिनु होला, साथमा कमेन्ट पनि गर्नु होला हजुरहरूलाई कस्तो लाग्यो।
Thank you.